Love you too.
के भने?
I love you too भनेको। म वेट गरेर बस्छु नि त तपाईँको लागि।
हजुर। बुढी होला हौ फेरि।
कतिन्जेल वेट गर्नुपर्छ भनेपछि? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7, 8, कति वर्ष? हेलो।
हेलो।
दिया।
आशीर्वाद दिया।
पनिसमेन्ट खेल दिया, भर्खर उल्टा परिदिया म।
पनिसमेन्ट खेल्ने?
गेम खेलेको रुबिनले उल्टा पारिदिया भनेको। गाइज, लाइभ सेयर गर्नुहोस् त, ल त ल, एभ्री वान लाइभ सेयर गर्नुहोस् यार।
ए, म पनि उल्टै पार्छु फेरि।
हो र, तपाईँले उल्टा नपराउने, तपाईँ त मलाई सुल्टै पराइदिनु न, किन उल्टा पराउने?
हो, सुल्टो पनि ठिकै हुन्छ।
ठिक छ त नि, उल्टो किन पराउने? उल्टा उल्टा पराइसक्यो मान्छे त अब।
हो, के खेल्छौ?
गाइज, एभ्री वान।
बेस्ट अफ थ्री कि सिङ्गल खेल्छौ?
अब के हुन्छ, तपाईँले के खेल्नु मन छ भन्नुहोस्, त्यही खेलिदिन्छु म। ल भनेपछि।
के खेलाउँ साथीहरूलाई भन्नुहोस् त। Best of three.
यसो गरौँ न, यो के भन्छ, पनिसमेन्ट गेम खेलौँ होइन? तपाईँ जित्यो भने म गाना गाएर सुनाउँछु ल।
ए, आफैले दिने पनिसमेन्ट पनि त्यस्तो त कहाँ हुन्छ त नि?
तर होइन, तपाईँको लागि एउटा गाना गाएर सुनाउँछु भनेको।
त्यो त अहिले सुनाउ न, अहिले गेम अगाडि सुनाऊ।
गाना म फेरि मलाई फेरि होइन यत्तिकै सुनाउनुलाई कस्तो कस्तो लाग्छ कि, घाटा भएको जस्तो लाग्छ कि, के न के हुनुपर्छ कि, त्यही भएर। Guys, everyone live share, guys live share गर्नुहोस् त, छिटो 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 लाइभ सेयर गर्नु।
घाटा बडा सही हो गाइस।
तामाङनीहरू कडा नै हुन्छ कि? लामा हो, कुन तामाङ हो
तिमी कुन तामाङ हो?
तपाईँ? कुन तामाङ हो भन्नुहोस् न।
तिमी भन न।
म लुङ्बा लामा हो।
लुङ्बा हो?
तपाईँ?
स्याङ्बो।
दाजुभाइ नपर, दाजुभाइ पर्दैन है,
के थाहा त ओइ मलाई।
दाजुभाइ पर्दैन, हामी त सोल्टा सोल्टी नै पर्दो रहेछ। ल जिस्काउने मिल्छ। ल गाइस, अब चाहिँ बिन्दास पाराले खेल्छु ल त। फेरि दाजुभाइ पऱ्यो भने त पाप लाग्छ कि, तपाईँहरूलाई थाहा छ कि छैन फेरि। गाइज लाइभ सेयर गर्नुहोस् त, गेम खेल्नुभन्दा अगाडि सबैजना लाइभ सेयर गर्नुहोस् ल। तामाङ हजुर,
पाप लाग्छ, पाप लाग्छ, पाप लाग्छ गाइस।
पाप लाग्छ नि त दाजुभाइ पऱ्यो भने त, दाजुभाइ पर्दैन रहेछ। कुन ठाउँ बस्नुहुन्छ तपाईँ?
हेर मै अनामनगरतिर हो।
ए ए ए
पनिसमेन्ट कस्तो खालको हेर, स्कोर अनुसारले पनिसमेन्ट दिन्छु होइन।
मैले पनि त्यही अनुसारले नै हो, तर
5000 भन्दा मुनि स्कोर आयो भने पनिसमेन्ट नखेल्दा पनि भयो होइन।
म त 10,000 5,000मा त हुँदैन नि त, अनि 10,000 आयो।
ए 10,000 चाहियो? ए 10,000मा चाहिँ हुन्छ? ए ल ओके।
पक्नु न, मेरो मान्छेहरू आउँदैछ, म भर्खरै लाइभ इन गरेर आएको हो कि, ठ्याक्कै तपाईँलाई मैले जोइन गरिहालेँ।
ए ए ए
मान्छे आउनु परेन मेरो, म अघि मेरो यो के भन्छ वार्निङ आएर इन गरेर आएको हो कि मलाई। गाइज एभ्री वान लाइभ सेयर
किन वार्निङ आयो?
झन् भनिरहेको छु, टाउको तल खुट्टा माथि गरिदिएको भनेर।
उही त्यो त्यस्तो त कहाँ गर्नु, त्यस्तो गर्नु हुँदैन यार।
होइन, रोबिनले पनि गर्छु भनिरहेको थियो नि त, अनि उहाँले पनि गर्छु भनिरहेको थियो, अनि गर्न त उहाँले पनि गरिसिनुहुन्छ कि, अनि तर अनि उहाँको त्यत्रो धेरै कोइन आयो, अनि गरिदिइहालेको नि। अनि कति राम्रो हो सुरत size.
ए
Hello guys, welcome guys, live share ल, एभ्री वान लाइभ सेयर गरिहाल्नु त ल, चारो भन्दा चारो। मेरो प्यारा प्यारा मित्रहरू लाइभ सेयर गर्नुहोस् ल, छिटो छिटो छिटो
ल है माया सुटुकै आउनु है। ल है साथीहरू सेयर गरौँ त लाइभ। ल पनिसमेन्ट खेल्ने भनेपछि त हामी पनि ल तयार छौँ नि त।
लाइभ सेयर गर्नुहोस् गाइज, लाइभ सेयर गर्नुहोस्, everyone live share, everyone live share.
We are ready.
लु पनिसमेन्ट गरम, ठोकाइदिउँ पनिसमेन्ट, बुझ्नुभयो नि? अहिलेसम्म उहाँले पनिसमेन्ट गेम खेलेको छैन होला, आज उहाँ मसँग पनिसमेन्ट गेम खेल्दैछ। पनिसमेन्ट गेममा यस्तो पनिसमेन्ट दिन्छु कि तपाईँहरूले जे भन्नुहुन्छ त्यही दिन्छु क्या, मलाई प्रपोज पनि हान्न दिन्छु भनेको लास्टमा त, बुझ्नुभयो नि? ल guys everyone double tap double tap गर्ने होइन, लाइभ सेयर
ल साथीहरू 10,000 पोइन्ट चाहिँ आउनुपर्छ, तयार भएर बसौँ है।
ल ल live share live share live share live share
धेरै खेलिन्न, एक दुई म्याच हो। सेयर गरौँ लाइभ। तारा।
ल ल आउनुहोस्,
ल आउनुहोस् र कहाँबाट कोही बोलायो है? को बोलायो तिमीले? यहाँ म त यहाँ सुक्खा भएर बसिरहेको छु अघिदेखि।
मेरो यहाँ मान्छे नै आएन छन्, कस्तो
बेस्ट अफ थ्री है। ल जाउँ।
मान्छे नै आएन यार। पनिसमेन्ट के हो त नि भनिसिन् न, मेरो मान्छे नै आएन कि यार, कहाँ गयो यार मेरो रेन्डम नि मान्छे कहाँ गयो?
पनिसमेन्ट त भनिहाल्छु नि, पनिसमेन्ट अँ है त्यस्तै लाग्यो मलाई पनि, आएकै छैन जस्तो लाग्यो अनुहार हेरेर गाइस।
गाइस डर लाग्यो गाइस।
है साथीहरू Mister Rimal.
Guys, double tap everyone.
Welcome, welcome guys. उडाउनुपर्छ है।
सुन्नु न,
तिम्रो पनिसमेन्ट सुन। तिम्रो पनिसमेन्ट भनेको कुखुरा बन्ने होइन, कुकुरी कहाँ गर्ने कुखुरा बनेर।
भनिसिनु ल। ए, त्यस्तो पनि भयो। ल ल ल, हुन्छ। अनि अर्को?
त्यो 5 मिनटसम्म त्यो बन्ने कुखुरा चाहिँ, ठिक छ? 10,000 स्कोर आयो भने ठिक छ। अर्को भनेको तिम्रो चाहिँ के छ भन्दाखेरि
तपाईँ सोच्दै गर्नु, म एकछिन कुरा गर्दै गर्छु। ल गाइज, खोइ के डबल ट्याप, खोइ के?
म सोच्दै गर्नु। अर्को लिपस्टिक पुरै गालामा।
ए, तपाईँको नाम लेखिदिन्छु ल यहाँ चाहिँ, तपाईँको नाम।
मेरो नाम त पर्दैन।
होइन, म तपाईँकै नाम लेख्छु।
जस्ट ए।
तपाईँकै नाम लेख्छु म।
आफै पनिसमेन्ट पनि कस्तो।
तपाईँकै नाम लेख्छु नि म, किन अरूको नाम लेख्ने?
हो। ल, पनिसमेन्ट यही हो। तिम्रो के हो?
अनि फर्स्ट, सेकेन्ड, थर्ड, थर्ड खोइ त नि?
थर्ड पनिसमेन्ट भनेको
10,000 भन्दा धेरै, 10,000।
थर्ड बिना फिल्टर आउने ल।
ए, बिना फिल्टर? म बिना फिल्टरको पनि राम्री छु ल।
पनिसमेन्ट।
ल, म बिना फिल्टरको पनि राम्री छु। म झन् त्यही सजिलै गर्छु, जुन सजिलो हो त्यही गर्छु म।
Okay, no problem.
तर म बिना फिल्टरको पनि एकदम राम्री छु ल। म गोरी छु, रियलमा पनि गोरी छु। रियलमा देखेको मान्छेहरूले गोरी छु, बरु क्यामेरामा चाहिँ राम्रो देख्दैन म। Guys, everyone double tap guys. 17 rose Guys यार, खोइ के के भयो के, कस्तो भनेको यार?
17 rose guys. 10,000 चाहिँ लिएर आऊ है साथीहरू।
सबैजना सुतिसक्यो क्या हो यार? हरि तामाङजी, thank you so much guys. यार गाइज, डबल ट्याप गरौँ। किन यार जाडोमा सुतिरह हो तपाईँहरू? ओछ्यानमा सुत्यो भने मोबाइल टाटो टाटो गर्नु न यार। ल गाइज, डबल ट्याप गाइज गर्ने।
ल साथीहरू,
I love you too.
के भने?
I love you too भनेको।
कसलाई? मलाई?
Two Two, I love you too, too. Two भनेको बुझ्छौ नि?
दुई, या, दुई।
I love you too. तपाईँले I love you भन्यो नि त, त्यही भएर मैले I love you two भनेको।
कहिले भने?
के?
कहिले भने मैले?
के भनेको र तपाईँले कहिले भने?
मैले मेम्स हेरिसकेँ। म यसो फस्दिनँ। मैले हेरिसकेँ इन्स्टाग्राममा।
स्मार्ट। वाउ, तपाईँको गाना सुनेर मेरो दिलको धड्कने उडेर कता कता गयो गयो भने।
कता गयो? होइन होला,
यताबाट उता कता घुम्न गयो गयो।
बोयफ्रेन्डलाई सम्झेर बसेकी होली।
बोय कसम से, मेरो रिङ लाइटको कसम, मेरो मोबाइलको कसम, बोयफ्रेन्ड छैन नि, मेरो कपालको कसम।
कस्तो कसम हो यो?
अनि के कसम कसरी खाने त नि?
रिङ लाइट, मोबाइल, हे भगवान।
बोयफ्रेन्ड छैन क्या मेरो, साँच्चै भनेको बोयफ्रेन्ड छैन। बोयफ्रेन्ड मिलाइदिनु न एकजना। एकजना बोयफ्रेन्ड खोजिदिनु न तपाईँले ल।
मलाई हो, कोही छ यहाँ कमेन्टमा? कोही छ बोयफ्रेन्ड्स?
आफै भनिदिए नि हुन्छ क्यारे,
रितास, रिचको लागि कोही बोयफ्रेन्ड छ?
आफै भनिदिए पनि हुन्छ क्यारे।
मलाई त, म त आजकल अनि त्यो त्यतातिर ध्यानै छैन अनि। ओहो,
म वेट गरेर बस्छु नि त तपाईँको लागि, बुझ्नुभयो? म वेट गरेर बस्छु नि त तपाईँको लागि।
हजुर, बुढी होला हौ फेरि।
कतिन्जेल वेट गर्नुपर्छ भनेपछि? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7, 8, कति वर्ष?
थाहा छैन अब त्यो। म त अब म सिङ्गलै हो क्या बुढेसकाल सबै। म त सिङ्गल, जिन्दगीभर सिङ्गल हो।
Don't say बुढेसकाल सिङ्गल, बच्चा पाउनु परेन?
या म सिङ्गल। बच्चा अब म त अब एडप्ट गर्ने भनेर सोचिरहेको छु।
अनि बिना आमाकै, अनि आमा चाहिँ मलाई बनाउनु न एडप्ट गरे पनि।
होइन, बिना आमाकै के, मै आमा मै बाउ, हेर सिङ्गल।
होइन, तपाईँ र मेरो कास्ट पनि मिल्छ, सबै चिज मिल्छ। अब हेर्नु, सोल्टा सोल्टिनी पनि पर्दो रहेछ, दाइ भाइ पनि नपर्दो रहेछ। भाग्दिउँ, जे पर्ला पर्ला।
पहिले यस्तो गल्ती गरिसक्यो।
तपाईँले यस्तो गल्ती गरिसकेको, यो भनेको गल्ती होइन, तपाईँ सोचेर
गल्ती हो यो भने गल्ती हो।
होइन, चाइल्ड म्यारिड भनेको गल्ती हो। चाइल्ड म्यारिड भनेको एकदम जिन्दगीको सबैभन्दा ठुलो गल्ती हो त्यो भनेको। सोच्दै नसोचिकन बिहे गर्नु भनेको एकदम ठुलो गल्ती होइन, तर आफूले सोचेर गर्नु भनेको गल्ती होइन।
हो, त्यो त्यही त, त्यो सोच्नुपर्छ नि त, त्यसको लागि त लागिहाल्छ नि 50-60 वर्ष।
50-60 वर्ष नभने सुन्नु न, तपाईँ कस्तो भनिसक्नु भएको के?
के हो भन्दाखेरि नि, आजकल मलाई त्यो सिङ्गल लाइफ चाहिँ एकदम मन परिरहेछ के।
तपाईँलाई म मिङ्गल लाइफ मन पराउने बनाइदिन्छु नि त।
त्यस्तो यस्तो मलाई सिङ्गल लाइफ यस्तो मनपर्छ कि होइन, आजकल त मलाई त्यो सिङ्गल लाइफ is best भन्ने त्यो एउटा आइडिया।
एकचोटि, एक सेकेन्ड। तपाईँ एकचोटि मसँग लागेर हेर्नुहोस्, एक महिनासम्म डेट गरेर हेर्नुहोस्, तपाईँ खुसी भयो भने तपाईँ बिहे गर्छिनु, खुसी भएन भने लाइक गर्लफ्रेन्ड मात्रै बनाइसिनु।
भयो।
के छ विचार?
अहिले त्यस्तो सोच छैन कि, बुझेनौ? अहिले त्यस्तो सोच छैन के।
सोच नहुन्जेलसम्म वेट गरेर बस्छु ल, नत्र।
ल ल।
वेट गरेर बस्छु नि, फेरि पछि आएर म पागल भएपछि नि मायाको भिख माग्ने पर्नेसम्म चाहिँ नभओस् नि फेरि म।
होइन, अब तिमी पागल भए पनि के गर्नु त, पागल खाना अलिअलि छ नि त, होइन?
अनि तपाईँ मेरो गाना सुन्नुहोस् ल, म तपाईँको लागि एउटा गाना
ल ल, गाना गाऊ, ल गाना गाऊ।